दर्शकवृन्द, निर्वाचन निकट भइसकेपछि यति बेला विभिन्न चरणका व्यवस्थापनका कार्यहरू भइरहेको छ र तीनवटा प्रदेशमा जसरी निर्वाचनको तयारी गरिएको छ त्यस अन्तर्गत यो काठमाडौँ महानगरपालिका अन्तर्गतको सुरक्षा व्यवस्था विशेष चासोका साथ हेरिएको छ। राजधानी भएका कारणले पनि यहाँ हुने मतदान र मतदानमा सुरक्षाको कुरा प्रमुखताका साथ उठाइएको छ र त्यसलाई मध्यनजर गरेर गृह मन्त्रालयले र त्यसका मातहतका विभिन्न निकायले यसलाई कसरी बन्दोबस्त गरिरहेको छ हामी कुराकानी गर्न चाहन्छौँ। र यति बेला हामी कोटेश्वर स्थित 32 नम्बर वडामा आइपुगेका छौँ। यो काठमाडौँ महानगरपालिका अन्तर्गत पर्दछ र हामीसँग हुनुहुन्छ यति बेला डीआईजी बमबहादुर भण्डारी, यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो भइरहेछ सुरक्षा बन्दोबस्त, के छ?
उपत्यकाको सुरक्षा बन्दोबस्ती एकदमै राम्रो छ। अहिले हामीले चाहिँ मजबुत किसिमको चाहिँ सुरक्षा व्यवस्था चाहिँ सुरुदेखि नै सुरक्षा प्लानिङहरू चाहिँ सुरुदेखि नै चाहिँ मजबुत बनाएर त्यो किसिमको चाहिँ कार्यान्वयन भइरहेको थियो र हामीले केन्द्रीय नीति अनुसार र चाहिँ मेट्रो लेभलमा, जिल्ला लेभलमा प्री इलेक्सन को सेक्युरिटी प्लानिङ र भोलि निर्वाचनको मतदानको दिनको सेक्युरिटी प्लानिङ र त्यस पश्चातको प्लानिङ भनेर तीन चरणमा बाँडेका थियौँ। अब निर्वाचन पूर्वको प्लानिङको हामी करिब करिब आज चाहिँ अन्तिम अवस्थामा आइसकेका छौँ र त्यो प्लानिङको कार्यान्वयन अत्यन्त चाहिँ सफलतापूर्वक र सुरक्षित हिसाबले चाहिँ अहिलेसम्म यो अवस्थामा भएको छौँ र भोलिको चाहिँ मतदानका लागि पनि सुरक्षा व्यवस्था सम्पूर्ण चाहिँ तयारी भइसकेको अवस्था छ। जस्तो यहीँ चाहिँ यहाँ अहिलेको उसमा हाम्रो 12 जना म्यादी र 12 जना प्रहरीहरू 24 जना चाहिँ छन्, सबै चाहिँ खटिसकेको छ। आवश्यक हात हतियार, सञ्चारका साधनहरू, लजिस्टिकहरू सबै चाहिँ व्यवस्था भइसकेको छ र मतदान सुरक्षाका लागि चाहिँ जति पनि एरेन्जमेन्ट गर्नुपर्ने व्यवस्थाहरू हो त्यो सबै सुरक्षाका व्यवस्थाहरू तयारी भइसकेको छ।
अब यो यसका अलावा केही सुरक्षा चुनौतीहरू तपाईँले महसुस गर्नुभएको छ, जस्तो केही राजनीतिक गतिविधिहरू पनि अगाडि बढ्न सक्छन्, केही दलीय गतिविधिहरू जसले सुरक्षा चुनौती बढाउन सक्छ, त्यस्तो केही छनक पाउनु भएको छ?
हामीले सुरक्षाका लागि, निर्वाचन सुरक्षाका लागि जति पनि चुनौतीहरू छन् ती चुनौतीहरूलाई धेरै पहिलादेखि सुरक्षा निकायहरूले निरन्तर त्यसको चाहिँ अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, थ्रेट एनालाइसिस जुन भन्छौँ हामी, थ्रेट एनालाइसिस गर्दै जाने र थ्रेट एनालाइसिसका आधारमा सेक्युरिटी हाम्रा प्लानिङहरूलाई त्यो अनुसार चेन्ज गर्दै गएको अवस्था हो। त्यसकारणले त्यस्ता सुरक्षालाई, निर्वाचन सुरक्षालाई थ्रेट दिने खालका तत्त्वहरूलाई, वर्गहरूलाई, व्यक्तिहरूलाई हामीले धेरै पहिलादेखि निगरानीमा राखिरहेका छौँ। केही चाहिँ त्यस्ता व्यक्तिहरूलाई हामीले पक्राउ पनि गरेका छौँ र तिनीहरू हाम्रो निरन्तर निगरानीमा छ र तिनका गतिविधिहरूलाई हामीले चाहिँ तिनका कुनै पनि किसिमको गतिविधि गर्न नपाउनको लागि हामीले सेक्युरिटी एरेन्जमेन्ट गरेका छौँ।
अब तपाईँसँग उपलब्ध स्रोत साधन र जनशक्तिको कुरालाई लिएर केही त्यस्तो छ अपुग हुने जस्तो निर्वाचनका समयमा के हामीलाई असहज हुन्छ कि भन्ने जस्तो छ कि पर्याप्त नै छ सबै कुरा?
छैन, हाम्रो सेक्युरिटीका लागि मेन पावरको हिसाबले, हात हतियार, सञ्चारका हिसाबले, लजिस्टिकका हिसाबले सबै पर्याप्त छ। हामीले त्यही अनुसार चाहिँ प्लानिङ गरेका छौँ, कुनै चाहिँ त्यसमा कमी कमजोरी छैन।
अब थप भोलि चाहिँ सुरक्षा मजबुत बनाएर मतदातालाई चाहिँ तपाईँहरू के अपिल गर्नुहुन्छ कि सुरक्षा व्यवस्था यस्तो छ, हामी यसरी चाहिँ तपाईँहरूलाई निर्धक्कका साथ चाहिँ मतदान गर्न चाहिँ वातावरण चाहिँ बनाइदिएका छौँ भन्ने जस्तो मतदातालाई आश्वस्त पार्ने छन् तपाईँसँग?
हो, हामी मतदाताहरूलाई यही भन्न चाहन्छु कि सुरक्षा व्यवस्था सम्पूर्ण रूपमा चाहिँ व्यवस्थित रूपमा भएको छ, कुनै त्यस्तो किसिमको थ्रेटको अवस्थाहरू छैन र सुरक्षित वातावरणमा चाहिँ मतदान हुन्छ र त्यसको लागि चाहिँ कसैले कुनै किसिमको दुविधा अथवा चिन्ता लिनुपर्ने अवस्था छैन। सुरक्षाको व्यवस्था चाहिँ भरपर्दो र विश्वसनीय छ।
काठमाडौँ क्षेत्र विशेष गरी महानगरपालिका अन्तर्गत रहेका विभिन्न पोस्टहरूमा, विभिन्न मतदान केन्द्रहरूमा सुरक्षालाई कसरी मजबुत बनाउने भन्ने सवालमा उहाँहरू यति बेला स्थलगत रूपमा निरीक्षणमा हुनुहुन्छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ यति बेला हामी कोटेश्वर स्थित यो मतदान केन्द्रमा आइपुगेका छौँ र त्यो सँगसँगै हामीले यहाँको सुरक्षा खास गरी रणनीति कसरी तय गरिएको छ, सुरक्षा व्यवस्थापन, सुरक्षाकर्मीलाई कसरी चाहिँ व्यवस्थित गरिएको छ भन्ने कुरा तपाईँलाई हामी दृश्यमा देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला सुरक्षाकर्मीहरूलाई एक खालको चाहिँ कसरी चाहिँ सुरक्षित मतदान गर्ने भनेर उहाँहरूलाई पूर्व तयारीका हिसाबले यति बेला चाहिँ यसरी लाइन लगाएर थप ब्रिफिङ गर्ने काम भइरहेको छ। र काठमाडौँमा विशेष गरी सुरक्षा चुनौतीलाई कसरी हल गर्ने र मतदातालाई कसरी सुरक्षित रूपमा चाहिँ मतदान गर्न सक्छन् भन्ने वातावरण र भयमुक्त रूपमा चाहिँ मतदान गराउने भन्ने सवाल महत्त्वपूर्ण भइरहेका बेला यसरी सुरक्षा चुनौतीलाई मजबुत बनाएको सम्बन्धित सबैले बताइरहेका छन् भने यसभन्दा अगाडि गृह मन्त्रालयले पनि मातहतका सबै सुरक्षा निकायलाई सबै क्षेत्रमा र सबै तहमा चाहिँ सुरक्षा मजबुतीका कुराहरूलाई विशेष त ध्यान दिनु र सुरक्षा रणनीति जसरी अगाडि बढाइएको छ त्यसअनुसार नै अगाडि चाहिँ कार्य सम्पादन गर्नु भनेर विभिन्न समयमा चाहिँ जानकारी गराएको हामीले जानकारी प्राप्त गरेका छौँ। र यति बेला तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ डीआईजी बमबहादुर भण्डारीले सुरक्षाकर्मीहरूलाई कसरी चाहिँ सुरक्षित रूपमा चाहिँ मतदान स्थलमा मतदान गर्ने वातावरण सृजना गर्ने भनेर जवानहरूलाई वा चाहिँ अन्य चाहिँ अफिसरहरूलाई यसबारेमा चाहिँ जानकारी गराउँदै हुनुहुन्छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। खास गरी के राजनीतिक गतिविधिहरूले मतदान स्थलमा वा चाहिँ मतदातालाई विभिन्न स्कुलिङका माध्यमबाट प्रभावित बनाउँछ कि भन्ने एक खालको चिन्ता छ भने केही आपराधिक क्रियाकलापहरू पनि हुन सक्छन् वा चाहिँ केही अवाञ्छनीय गतिविधिहरू पनि हुन सक्छन् भन्ने खालका भएका बीचमा चाहिँ सुरक्षा मजबुती एकदमै चुस्त बनाइएको भनेर भनिएको छ। र हामी यहाँ कोटेश्वर स्थित यो महानगरपालिका अन्तर्गतको 32 वडाको यो मतदान स्थलमा आइपुग्दा यहाँ हामी व्यवस्थापनको बारेमा पनि कुराकानी गर्नेछौँ। हामीले अहिले सुरक्षाको बारेमा कुराकानी गऱ्यौँ, तपाईँलाई हामी दृश्यमा देखाउँछौँ। यो टेन्टहरू यहाँ हालिएका छन्। यो टेन्ट भर्खरै केही व्यवस्थापकीय पाटाहरूका काम भइरहेका छन्। टेन्ट भर्खर बिछाइएको छ भने यो मतदान केन्द्रमा अहिले पनि मतदाता परिचय पत्र वितरणको कार्य जारी छ। हामी तपाईँलाई अगाडि दृश्यमा देखाउँछौँ। यहाँ विभिन्न समयमा खटिरहनुभएका कामदारहरू वा चाहिँ यो निर्वाचन कार्यालय अन्तर्गतका विभिन्न कर्मचारीहरू यहाँ चाहिँ बसिराख्नु भएको छ र मतदाता परिचय पत्र वितरण गर्ने कार्य पनि सँगसँगै अगाडि बढिरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। हामी यहाँ देख्न सक्छौँ दृश्यमा कि यहाँ विभिन्न तहका कर्मचारीहरू निर्वाचन कार्यालय अन्तर्गतका उहाँहरू चाहिँ यो मतदाता परिचय पत्र वितरणको लागि यहाँ खट्नु भएको छ। हामी उहाँसँग थोरैमा कुराकानी गर्न चाहन्छौँ र तपाईँलाई दृश्यमा देखाउँ, यो मतदान केन्द्र घ परिचय पत्र वितरण हो। सिरियल नम्बर 2941देखि 3853सम्म भनेर लेखिएको छ। हामीसँग उहाँ केही स्टाफहरू हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। तपाईँहरू अहिले मतदाता परिचय पत्र वितरण गरिराख्नु भएको छ होइन, लिउनु चाहिँ कतिको आउनु भएको छ?
लिन 700 जति गइसकेको छ, 913मा होइन। अब आउने क्रम जारी नै छ, आउँदै हुनुहुन्छ होला। आज बिदाको दिन पनि छ।
भनेको कति बेलादेखि तपाईँहरू यहाँ बसिराख्नु भएको छ?
बिहान 7 बजीदेखि।
7 बजीदेखि होइन।
हजुर
अनि जस्तो मतदाता परिचय पत्रमा केही त्रुटिहरू पनि थिए भन्ने कुरा आयो होइन, कतिपयको चाहिँ फोटो एकातिर होइन नाम अर्कोतिर परेको पनि भन्ने सुनियो, कस्तो छ यहाँ?
हजुर। यहाँ अब फर्स्ट टाइम दिने भोट दिनेहरूको चाहिँ कमैमा भेटिएको छ, अरूहरूको चाहिँ बरु त्यस्तो केही खासै त्यस्तो देखिएको छैन।
भनेको सन्तोषजनक छ होइन?
सन्तोषजनकै छ।
तपाईँ मलाई बताइदिनुहोस् न कस्तो भइरहेछ अहिले परिचय पत्र वितरणमा चाहिँ यहाँ स्थानीयको उत्साह सहभागिता कस्तो छ?
उहाँहरू आफ्नो कार्ड लिएर आउनुहुन्छ होइन, अनि नाम हेरेर दिइरहेछन् राम्रैसँग।
केही समस्याहरू देखिएका छन्?
त्यस्तो समस्याहरू केही छैन,
त्रुटि बाहेक अरू खासै केही देखा केही छैन है।
केही छैन, त्यस्तो केही छैन।
अनि यहाँ आउने मतदाताहरू उत्साहित हुनुहुन्छ, हामी मतदाता परिचय पत्र लगेर भोट चाहिँ हाल्न आउने हो भनेर उत्साहित भएको देख्नु भएको छ तपाईँहरूले?
उत्साहितै छन्, खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ उहाँहरू है? तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ?
हामी पनि खुसी नै छु।
उत्साहित हुनुहुन्छ है।
हजुर।
हस्, धन्यवाद। दर्शकवृन्द, पक्कै पनि यो उत्साह खास गरी मतदातामा मात्र होइन, मतदाता परिचय पत्र वितरण गरिराख्नु भएको कर्मचारीहरूमा पनि छ। यो ऐतिहासिक जिम्मेवारी हो। 2 दशकको अन्तरालमा देशमा स्थानीय तहको निर्वाचन हुँदैछ र निर्वाचनका लागि उत्साह निकै छ आम जनमानसमा, त्यो सँगसँगै काम गर्ने कर्मचारीमा, विभिन्न क्षेत्रमा। हामीसँग यति बेला मतदाता परिचय पत्र लिन आउनुभएका एकजना हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार,
हजुर।
मतदाता परिचय पत्र लिन आउनुभएको, लिइसक्नुभयो?
हजुर। होइन, लिएको छैन, अब लिने।
अब लिने हो।
हजुर।
तपाईँले चाहिँ यसपटक चाहिँ मतदान गर्ने मौका पाउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
खुसी लागेको छ नि।
खुसी लागिरहेछ।
हजुर।
यसभन्दा अगाडि पनि मतदान गर्नुभएको थियो?
हो।
कहिले गर्नुभएको?
बिच के अरे उसमा संसदको बेलामा, संसद जोड्नुभयो, संसदको बेलामा।
संसदको बेलामा।
संसदको बेलामा, भनेको संविधान सभाको निर्वाचन ताका चाहिँ गर्नुभएको।
हजुर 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 हजुर।
यसपटक त स्थानीय तहको यो 2 दशक लामो समयपछि चाहिँ हुँदैछ, कतिको चाहिँ उत्साह जाँगर कतिको लागेको छ?
अब हामीलाई त धेरै उत्साह लागेको छ। अब हामी बस्न चाहिँ उता के अरे ललितपुरतिर बस्छौँ, तर त्यसको लागि आएर अब एकदमै तयारी भएर जसरी पनि चाहिँ भोट हाल्ने भनेर अनि अहिले कार्ड लिन आएको, अनि भोलि चाहिँ आएर मतदान गर्छु। अब जो हाम्रो राम्रो गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले मतदानबाट छान्छौँ।
कस्तो नेतालाई छान्ने योजना बनाउनु भएको छ होइन? अब चुनावी नारा धेरै छन्, दलले पहिलेदेखि धेरै कुरा भने होइन, कस्तो चाहिँ नेता चाहिँ तपाईँले छान्ने छनौट गर्ने चाहिँ योजना बनाउनुहोस्?
सकिला।
अब हाम्रो योजना के छ भने अब जुन नेताले हाम्रो विकास गर्छ, किनकि हाम्रो नेपाल धेरै पिछडिएको रहेछ अनि धेरै वर्षदेखि पनि यहाँ के अरे ऊ विहीन पनि रहेछ गाउँपालिका नगरपालिकाहरू। अब केही विकासका कामहरू पनि त्यति भइरहेको छैन। अनि त्यसैले राम्रो नेतालाई अब छानेर दियो भने उहाँहरूले राम्रो विकास गर्छु भन्ने आशा गरेका छौँ।
अब जस्तो तपाईँहरूले आशा अघिल्लो पटक संविधान सभाको चुनाव ताका पनि गर्नुभयो होला होइन, देशमा संविधान त ल्यायो त्यसले, तर स्थायी विकासको कुरा जति गरियो त्यो नेताहरूले कुरा मात्रै गर्छन्, काम गर्दैनन् भन्ने गुनासो छ नि, यसपटक सम्बोधन होला तपाईँलाई लाग्छ?
यसपटक अब गाउँपालिका नगरपालिकाहरूबाट अब गाउँबाट जितेर आएपछि अब सबै चिने जानेकै मान्छेहरू हुन्छ, किनकि उहाँहरूलाई यो पनि असर हुन्छ नि कि हामीले यसपटक राम्रो काम गरेन भने भोलि उहाँहरूलाई हामीले अब हटाउन सक्छौँ, अर्कोलाई छान्न सक्छौँ। त्यसैले उहाँहरूलाई दबाब पनि छ र गर्नुहुन्छ भन्ने आशा छ।
तपाईँ जस्तै आम मतदाता धेरै हुनुहुन्छ होइन, उहाँहरूले के भन्नुहुन्छ तपाईँहरू?
अब हामीले सबै मतदाताहरूलाई यो अनुरोध गर्दछौँ कि आफ्नो विवेक प्रयोग गरेर जुन नेताले, जुन पार्टीले अब देश विकास, गाउँ विकास अब गर्नुहुन्छ उहाँहरूलाई नै मात्रै छानौँ, आफ्नो मतको खेर नगरौँ, होइन राम्रो व्यक्ति छानौँ भनेर अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, पक्कै पनि यो राम्रो मान्छेलाई छान्ने कुरा छ, हाम्रो मान्छेलाई होइन कि राम्रो मान्छेलाई छनौट गर्न सकियो भने देशमा समृद्धिका खाकाहरू कोर्न सकिन्छ, देशले समृद्धि हासिल गर्न सक्दछ। र स्थानीय तहमा शासनको कुरा छ, त्यो आफैले चुनेको प्रतिनिधिले शासन गरिरहँदा कतिपय कुराहरू त्रुटिपूर्ण हुन सक्छन्, त्यति बेला आफूले निगरानी गर्न सक्ने र औँला उठाउन सक्ने वातावरण सृजना हुन सक्दछ। त्यसकारण हिजोका दिनमा विगतमा जे जस्ता गतिविधि क्रियाकलापहरू अभ्यासहरू भए त्यसले चित्त नबुझाएको अवस्थामा अहिले हामीले अब कसरी मतदाता स्वयं जागरुक भएर मतदान स्थलमा गइसकेपछि सही प्रतिनिधिलाई छनौट गर्ने भन्ने चुनौती अहिले आम मानिसमा छ। त्यसलाई आफूले पनि स्वविवेक प्रयोग गरेर यसको चाहिँ महत्त्वलाई चाहिँ थप चाहिँ उजागर गर्न आवश्यक छ भने सँगसँगै यो लामो समयपछि आएको मतदान गर्ने एउटा मौकालाई पनि हामीले पक्र्न आवश्यक छ। र म यहाँ आइपुग्दाखेरि अरू पनि हुनुहुन्छ कर्मचारी जो खटिनु भएको छ, कुराकानी पनि गर्दै हुनुहुन्छ, सँगसँगै हामी असो कुराकानी गर्न चाहन्छौँ। कस्तो छ अहिले मतदाता परिचय पत्र वितरण तयारी के छ?
तयारी एकदम राम्रो छ। यो परिचय पत्रमा चाहिँ कुनै पनि यो परिचय पत्र चाहिँ डबल पनि भएर आएको छ क्या।
जस्तो देखाउनुहोस् न हामीलाई कस्तो थियो उदाहरणको रूपमा।
उदाहरणको लागि जस्ट भन्न यसमै दुईवटा लेमिनेसन भएर आएको, जस्ट यहाँ एउटा छ नि, यसभित्र पनि अर्को भएर दुईजनाको आएको हुन्छ। त्यस्तो पनि देखिएको छ, त्यस्तो पनि देखियो।
अब यस्तो परिचय पत्र हुनेलाई चाहिँ उहाँहरूले चाहिँ यदि मतदान हाल्नु पऱ्यो भने तपाईँहरू के भन्नुहुन्छ, कसरी हाल्ने त उहाँहरूले मतदान?
हजुर, कुन यसमा डबल भएकोमा?
डबल
डबल भएकोमा हामी यसमा थाहा भएर हामी यसमा बनाएर ल्याइदिन्छौँ, अनि तपाईँहरू पछि आउनुहोस् भनेर भनेको छौँ हामीले।
जस्तो अब यो मतदाता परिचय पत्र नभए पनि अरू चाहिँ मतदातालाई जनाउने कुनै कार्डहरू, आइडी कार्ड भए पनि काम गर्छ हो?
हजुर, आइडी कार्ड भयो भने काम गर्छ। हजुर, आइडी कार्ड यो अब आज लिएर जानुभयो, यो हराएर भोलि उहाँको कुनै लाइसेन्सहरू लिएर आउनुभयो भने उहाँले पाउनुहुन्छ।
अब आम मतदाताहरू जसले मतदाता परिचय पत्र चाहिँ त्रुटिपूर्ण भएको पाउनुभयो होइन, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, कसरी मतदान गर्ने, यहाँसम्म कसरी आएर मत खसाल्ने, के भन्नुहुन्छ उहाँ?
उहाँहरूलाई चाहिँ अब
सकेसम्म यहाँसम्म आएर तपाईँसँग खुल्ने परिचय पत्र जे छ।
हजुर उहाँसँग अब लाइसेन्स अब नागरिकता कुनै पनि भयो भने यहाँ आएर हजुर उहाँहरूले हाल्न सक्नुहुन्छ भनेर हामी भन्छौँ।
हस् हस्, धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, पक्कै पनि केही त्रुटिहरू हुन सक्छन् प्राविधिक रूपमा, कि मतदाता परिचय पत्रका सवालमा होस् वा चाहिँ त्यसलाई चाहिँ प्रिन्ट गर्ने सवालमा, यस्ता त्रुटिहरूलाई चाहिँ सच्याउने प्रयत्न निर्वाचन आयोगले त्यसमातहतका विभिन्न कार्यालयले गरिरहेको त बताएको छ। तर छोटो समयमा गर्नुपर्ने विविध कामहरू छुट्दाखेरि मतदाता अन्यलमा पर्ने र कतिपय समयमा नाम भए पनि परिचय पत्र नहुँदा मतदानबाट वञ्चित हुनुपर्ने हो कि भन्ने चिन्ता र भय साँचिरहेको हामीले विभिन्न ठाउँबाट पाएका छौँ। तर कर्मचारीहरू भन्दछन् कि यसमा आफूलाई पाएको पनि मतदान स्थलमा गएर आफ्नो नाम त्यहाँ छ कि छैन त्यो जाँच गर्ने र त्यो सँगसँगै आफ्नो आइडी कार्ड वा चाहिँ आफ्नो परिचय खुल्ने कुनै प्रमाणपत्र लिएर आएमा मतदान गर्न सकिनेछ भनेर भनिएको छ। र हामी यहाँ आइपुगेका छौँ कोटेश्वर स्थित यो 32 वडाको चाहिँ यो वार्ड नम्बर 32 को चाहिँ मतदान स्थलमा र तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। यसरी अहिले पनि मतदाता परिचय पत्र वितरण गर्ने क्रम जारी छ र सँगसँगै हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ कि उहाँहरूले आइरहेका मतदाताहरूलाई कसरी चाहिँ मतदान गर्ने भन्ने कुराहरू पनि सँगै सिकाइराख्नु भएको हामीले जानकारी प्राप्त गरेका छौँ भने त्यो सँगसँगै उहाँहरूले मतदाता बन्दोबस्तका सवालमा पनि सुरक्षित हुने गरी मतदातालाई आउनुहोस् भन्ने खालको वातावरण सृजना गरेका छौँ भनेर सुरक्षा निकायहरूले भनिरहेका छन्। हामी खास गरी निर्वाचन निकट भएका बेला यसको कसरी व्यवस्थापन गर्ने र यसका चुनौतीका पाटाहरू के के हुन सक्छन् भन्ने विषयमा हामी तपाईँलाई जानकारी गराइरहेका छौँ। र कोटेश्वर स्थित यो वार्ड नम्बर 32 मा आइपुग्दाखेरि हामीले विभिन्न क्षेत्रका व्यक्तिहरूसँग पनि कुराकानी गर्ने क्रममा हामी अहिले चाहिँ निर्वाचन अधिकृतसँग कुराकानी गर्न चाहन्छौँ। हामीसँग हुनुहुन्छ रघुपति महत, निर्वाचन अधिकृत।
कस्तो भइरहेछ अहिले तयारी, के छ यहाँ बन्दोबस्तीका, कस्तो कस्तो चाहिँ तपाईँहरू अभ्यास गर्दै हुनुहुन्छ?
हामी चाहिँ मतदान अधिकृत हौँ होइन, मतदान अधिकृत भन्छ हामीलाई। यो मतदान अधिकृत हाम्रो यहाँ चारवटा मतदान केन्द्र छ। चारवटा मध्ये म चाहिँ सरस्वती मावि घ भन्ने केन्द्रको चाहिँ मतदान अधिकृत हुँ होइन। अब यो चाहिँ हाम्रो यो बनिरहेछ होइन, यो सबै बनिरहेछ। अब अरू सबै ठिकै छ, चलिरहेछ।
केही व्यवस्थापनमा केही समस्या त्यस्तो केही छ, जस्तो तपाईँको स्रोत साधनमा जनशक्तिमा अभाव, त्यस्तो केही समस्या झेल्नुभयो?
स्रोत साधन त धेरै नै कमी छ। निर्वाचन आयोगले लिमिटेड पैसा दिएको हुन्छ। जस्तो यो हामीले यो बनाइरहेछ नि, यो हाम्रो चाहिँ एक्स्ट्रा पर्सनल इफोर्टबाट हामीले बनाइरहेछौँ होइन। यो चाहिँ स्रोत साधन एकदमै कमी नै छ
भनेको अब पर्याप्त रूपमा स्रोत साधन भइदियो खण्डमा अझ राम्रोसँग काम गर्न सकिन्थ्यो। अन्य क्षेत्रमा जस्तो यति बेला लगभग चाहिँ तयारी पुरा पुरा जस्तो देखियो, तर यहाँ भर्खर हुँदैछ, के कारणले हो यस्तो भएको?
होइन। हाम्रो चाहिँ अब ठाउँ पनि सानो छ होइन। अब यो हामीले यो त्रिपाल हाल्न खोजेको, अझ एक्स्ट्रा अरू थपिँदैछ कि त्रिपालहरू, त्यसले गर्दा मात्रै हामीले यहाँ अलिकति उ गरेको। बाहिरपट्टि बनिरहेछ हाम्रो, त्यो बाहिर डोरीहरू टाङ्दैछ। त्यस कारणले अब यो हाम्रो बेलुकासम्म सबै कम्प्लिट हुन्छ।
अब यो सँगसँगै तपाईँहरूले जुन व्यवस्थापन गरिराख्नु भएको छ त्यो एउटा पाटो भयो, तर अब यहाँ परिचयपत्र वितरणको पाटो छ नि। अब यसलाई चाहिँ मतदातालाई चाहिँ मत हाल्नका लागि चाहिने अनिवार्य यो चाहिँ दस्तावेज भनौँ वा पत्र भनौँ, यो चाहिँ वितरणको चरण कस्तो छ?
अहिले हाम्रो लगभग 80% एराउन्ड चाहिँ हाम्रो बिक्री भइसकेको छ, वितरण भइसकेको छ। अब रिमेनिङ भनेको 20% हो, त्यो अब आज बेलुकासम्म जान्छ होला भन्ने अपेक्षा गरौँ।
किन अब यति धेरै चाहिँ समयसम्म चाहिँ तपाईँहरूले वितरण गर्दा पनि 20% अझसम्म लिन नआएको होला, के भएर?
यो त अब कोही बाहिर होला, विदेश होला, कोही अब इन्ट्रेस्ट नहुनु पनि सक्छ कतिजनालाई होइन। अब कोही मान्छे अब बितिसकेको मान्छेहरूको पनि कार्ड आइरहेछ, कोहीको नाम मिलिरहेको छैन, त्यो विविध कारणहरू छन्। त्यो
केही त्रुटिहरू पनि देखिए यसमा?
त्रुटिहरू छ। अब केहीको नाम नमिल्नेहरू, केहीको डबल पनि आइरहेछ एकै ठाउँमा होइन, एउटैमा डबल दुईजनाको पनि आइरहेछ। त्यस्तै त्यस्तै खालको त्रुटिहरू, खास त्यस्तो धेरै त छैन, तर कमै छ त्रुटिहरू।
हस्, धन्यवाद।
हुन्छ, thank you.
दर्शक पनि उहाँ हुनुहुन्थ्यो निर्वाचन अधिकृत रघुपति महत, र हामीले उहाँसँग कुराकानी गऱ्यौँ कि अहिले व्यवस्थापनका चरणहरू कसरी अगाडि बढिरहेका छन्, के के भइरहेका छन् भन्ने बारेमा कुराकानी गऱ्यौँ। र हामी सँगसँगै भित्र जाँदैछौँ, यहाँ अलिकति तयारीको र बन्दोबस्तीका केही कामहरू भइरहेका छन्। यहाँ पनि निर्वाचन अधिकृतहरू खट्नु भएको छ, केही कामहरू बाँकी छ भनेर उहाँहरूले हामीलाई जानकारी गराए सँगसँगै उहाँहरू पनि अलिक व्यस्त हुनुहुन्छ काममा। यहाँलाई स्वागत छ, के गर्दै हुनुहुन्छ अहिले तपाईँहरू?
होइन, हामी यो अब भोलिको निर्वाचनको तयारीको सम्बन्धमा होइन, यो कागजातहरू मुचुल्काहरूको अब तयारी गर्दैछौँ।
अनि अलि लामो समयसम्म चाहिँ तयारी गर्नुपर्ने हो कि अब लगभग सकियो?
यसो छ, हाम्रो बाहिर चाहिँ मतदान केन्द्र निर्माण भइरहेछ। साँझ चाहिँ हामीलाई त्यो मतदान केन्द्रमा सबै तयारी साँझ गर्नुपर्ने हुनाले अहिले चाहिँ अरू कागजको यो तयारी हामी एकछिन गर्छौँ। 4 बजे हाम्रो सर्वदलीय बैठक छ, त्यो बैठक एटेन्ड गर्छौँ होइन, पार्टीका प्रतिनिधिहरूसँग छलफल गर्छौँ। त्यसपछि चाहिँ हामी चाहिँ साँझ चाहिँ हाम्रो मतदान केन्द्र सबै फर्निचर लगायत सबै उसको अपडेट गर्छौँ। आजको तयारी त्यही
स्रोत साधन जनशक्ति सबै पर्याप्त छ भन्ने तपाईँलाई लागेको छ कि तपाईँहरूले महसुस त्यस्तो गर्नुभएको छ?
होइन। यसो छ, निर्वाचन आयोगले जुन स्रोत साधन हामीलाई उपलब्ध गराएको छ होइन, हामी त्यसैमा बसेर अब यो निर्वाचन उ गर्ने हो। अब जस्तो केही कमी कमजोरी छन् होइन, जस्तो अब चाहिँ अब यो मतदान लामो समय हुन सक्यो भने रातिको ब्याकअपको सिस्टममा ब्याकअपको लागि हामीलाई चाहिँ कुनै त्यस्तो भरपर्दो साधन छैन, सुविधा छैन होइन। हामी चाहिँ त्यसको पनि अब तयारी गरिरहेछौँ, कसरी लिन सकिन्छ नजिक कहीँबाट ब्याकअप होइन। नभए भने हामीसँग त्यसको ऊ छैन। नभए अरू चाहिँ तयारी राम्रै छ। अब सुरक्षाको व्यवस्था पनि अहिलेसम्म भरपर्दै मानिरहेछौँ हामी, सन्तुष्ट छौँ।
जे जस्तो भए पनि अब चित्त बुझाउनु पर्ने स्थिति छ।
होइन, चित्त बुझाउनुभन्दा एकदम निर्वाचन आयोगले जे गरेको छ नि, अब यो सर्ट टर्ममा निर्वाचन आयोगले जति तयारी गरेको छ र हामी जसरी खटिरहेछौँ नि, त्यो पर्याप्त छ जस्तो लाग्छ मलाई।
अब यो एउटा ऐतिहासिक अभिभारा हो होइन, 2 दशक लगभगको समय पश्चात चाहिँ निर्वाचन हुँदैछ। मतदान केन्द्रमा मतदाताहरू मत खसाल्न आउनुहुनेछ, उहाँहरूलाई तपाईँहरू के भन्नुहुन्छ?
हजुर, होइन, उहाँहरूको लागि त यो महान चाड हो होइन। आफ्नो प्रतिनिधि जनप्रतिनिधिहरू चुन्ने, यत्रो 20 वर्षदेखि जनप्रतिनिधि विहीन हुनुहुन्थ्यो होइन, यो उहाँहरू उत्साहित पनि हुनुहुन्छ। हामी चाहिँ उत्साहित के मानेमा हामी बुझिरहेछौँ भन्दा अहिले उहाँहरूले जुन परिचय पत्रहरू उहाँले इस्यु लिएर गइरहनु भएको छ नि, त्यो हुनाले उहाँहरू एकदम मतदानको लागि आतुर हुनुहुन्छ र उहाँहरू चाहिँ मतदानमा अत्यन्तै क्रियाशील भएर उपस्थित हुनुहुन्छ, मतदान गर्नुहुन्छ र आफ्ना जनप्रतिनिधि मार्फत देश विकासको लागि उहाँहरूले चाहिँ एउटा चाहिँ थप योगदान गर्नुहुन्छ भन्ने म आशा लिन्छु।
अब यो उत्साह उमङ्ग होइन का बिचमा पनि कतै सुरक्षा चुनौती केही महसुस गर्नुभएको छ तपाईँहरूले?
होइन, हामी यहाँ काठमाडौँको मुटुमा छौँ। हामीलाई चाहिँ यस्तो अब सुरक्षा चुनौतीको कुनै उनै छैन होइन। अब छेउछाउ कुना काप्चामा सानातिना त्यस्ता सानातिना घटना छन् भने त्यो उहाँ ऊ होला। हामी चाहिँ निश्चिन्त छौँ, यहाँ कुनै सुरक्षाको कुनै ऊ छैन। र आजै पनि यहाँ चाहिँ भनौँ न डिआइजीसम्मको भनौँ न अब सुरक्षाकर्मीहरूले यहाँ आएर हाम्रो मतदान केन्द्र निरीक्षण गर्नुभयो होइन। र यहाँ पर्याप्त सुरक्षाकर्मीहरू पनि उपस्थित हुनुहुन्छ। फेरि यहीँ वरिपरि 300-400 मिटरको वरिपरिमा दुई तिनवटा प्रहरी चौकीहरू पनि छन्। हामी त्यसकारण हामी यसमा कुनै शङ्कै छैन, हामीलाई एकदम निश्चिन्त छौँ। र मतदाताहरूलाई म के भन्न चाहन्छु भन्दा निश्चिन्त रूपले अब मतदान केन्द्रमा आएर मतदान गरिदिनुहोस् र आफ्नो प्रतिनिधि चुनेर देश विकासको एउटा महान यज्ञमा सरेक हुनुहोस्।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शक, उहाँ हुनुहुन्थ्यो निर्वाचन अधिकृत, जो यो मतदान केन्द्रमा रहेर चाहिँ अहिले चाहिँ मतदाताहरूलाई चाहिँ कसरी चाहिँ सुरक्षित रूपमा मतदान गर्ने भन्ने बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो र सँगसँगै उहाँको दाबी के थियो भने मतदान स्थलमा आएर सुरक्षित रूपमा मतदान गर्न सकिन्छ, सुरक्षाको बन्दोबस्त एकदम राम्रो तरिकाले मिलाइएको छ र आफ्नो जनप्रतिनिधि छान्ने एउटा सुवर्ण मौकालाई जसरी पनि छोप्नु पर्दछ। यो ऐतिहासिक क्षण हो, यसले देशमा चाहिँ धेरै कुराको निर्कल गर्न सक्छ र स्थानीय शासनमा तपाईँको पहुँच, तपाईँको अधिकार स्थापित गर्ने एउटा माध्यमका रूपमा चाहिँ विकसित हुन सक्छ भनेर जानकारी गराउनु। हामी अब यहाँ 32 नम्बर वार्डको जानकारी गराइसके पश्चात हामी अलिकति तयारीको जानकारी गराउँदै यहाँबाट हामी बाहिर निस्किँदैछौँ र तपाईँ दृश्यमा देखिराख्नु भएको छ कि सुरक्षा तैनाथीको कुरा हामीले गेटमा तपाईँलाई देखाइरहेका छौँ। सुरक्षाकर्मीहरू तैनात हुनुहुन्छ, केही सम्भावित सुरक्षा जोखिमहरू हुन सक्छन् कि र त्यसलाई कसरी व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ अझ चाहिँ कसरी मजबुत बनाउने यदि केही समस्या आइहाल्यो भनेर उहाँहरू चाहिँ यसरी खटिराख्नु भएको छ भने सँगसँगै सुरक्षाकर्मीहरू यो मतदान स्थलमा चाहिँ कामदारहरूलाई पनि सघाइराख्नु भएको छ। उहाँहरूको कार्य सम्पादन देख्दा लाग्दछ कि अब निर्वाचनको रौनक निकै छाएको छ र यहाँ हामी तपाईँलाई देखाउँछौँ दृश्यमा यो खम्बाहरू गाडिएका छन् यो लाइन लाग्नका लागि र पालो पालो मतदान स्थलमा गएर मत खसाल्नका लागि यति बेला चाहिँ बनाउने क्रम जारी छ। र यो 32 नम्बर वार्ड अन्तर्गतको खास गरी व्यवस्थापकीय पाटा कस्ता भइरहेका थिए, के भइरहेका थिए भने हामीले तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी गरायौँ। र यो सँगसँगै अब देशमा निर्वाचनलाई निर्विकल्प बनाउने एउटा अभियानको साक्षीका रूपमा यी कामहरू र यी गतिविधिहरू भइरहेका छन् भन्ने हामी भन्न सक्दछौँ र यसलाई अझ व्यापक बनाउने र व्यवस्थित रूपमा लैजाने अभिभारा यहाँको स्थानीयमा र देशवासीमा पनि छ भन्ने यो जनमतलाई पनि खास गरी दलहरूले बुझ्न आवश्यक छ। यदि दलहरूले बुझे र दलहरूका बिचमा यी बुझ्ने वातावरण सिर्जना भयो भने दलले पक्कै पनि मतदाताको साथ पाउनेछन् भने मतदाताले देशमा काम गर्ने योग्य र स्थानीय तहमा सुशासन कायम गर्न सक्ने योग्य र भ्रष्टाचारमुक्त नियमित रूपमा काम हुने एउटा वातावरण सिर्जना गर्न सक्दछन्। त्यसकारण हामी अपिल गर्दछौँ कि सबैले सबैजना यहाँ आएर मतदान गर्नुहोला र आफ्नो योग्य प्रतिनिधिलाई चुन्नुहोला। दर्शक, यति बेला हामी चाबहिल स्थित पशुपति बहुमुखी क्याम्पसमा आइपुगेका छौँ र देश निर्वाचनमय भएका बेलामा यहाँ हामी काठमाडौँ महानगरपालिका अन्तर्गत वार्ड नम्बर 7 को यो मतदान स्थलमा आइपुगेका छौँ। अर्थात् यो मतदान केन्द्रमा हामी यहाँको तयारीको बारेमा, यहाँ के कस्ता गतिविधिहरू भइरहेका छन् यसका बारेमा तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी गराउनेछौँ। र यहाँ तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, यसरी चाहिँ केही सुरक्षा तैनाथीको कुराहरू तपाईँ हामी देखाउँछौँ दृश्यमा। यसरी सुरक्षाकर्मीहरू अहिले व्यवस्थापनका पाटामा चाहिँ कसरी काम भइरहेको छ भनेर तपाईँलाई देखाइरहँदा सुरक्षा बन्दोबस्ती पनि उच्च सतर्कताका साथ अगाडि बढाइएको छ भनेर यहाँका सरकारवालाहरूले भनिराख्नु भएको छ। सुरक्षा निकायबाट पनि हामीले त्यो जानकारी प्राप्त गरेका छौँ र हामीसँग अहिले खास गरी यो नमुना मतपत्रलाई चाहिँ यहाँ देखाइएको छ, अर्थात् यहाँ कर्मचारीहरू खट्नु भएको छ कि यो नमुना मतपत्र हो र यसमा मतदान कसरी गर्ने भनेर उहाँहरूले सिकाइराख्नु भएको छ होइन त?
सिकाइरहेको
यसमा कसरी मतदान गर्ने भनेर तपाईँले सिकाइराख्नु भएको छ मतदाताहरूलाई?
हामीले चाहिँ अब यहाँ हाम्रो नमुना पत्र हो होइन, यसमा चाहिँ चुनाव चिन्ह चाहिँ हुँदैनन् क्या। अब त्यसै गरी अब 1 नम्बर पार्टी 2 नम्बर पार्टी अहिले चाहिँ यो लामो धेरै हुन्छ भनेर हामीले चाहिँ अब मतलब उहाँहरूले चाहिँ यो 1 नम्बर यता 2 नम्बर यता गरेर ल्याउनु भएको भएर यो यत्रो चौडा आएको हो होइन, अनि चौडा आएको। अनि त्यसै गरी अब जो पनि व्यक्तिहरू आउनुहुन्छ उहाँहरूलाई हामीले कसरी सिकाएका छौँ भने जो हो आफ्नो पार्टी त उहाँहरूलाई थाहा भइहाल्छ होइन, थाहा भइहाल्छ। त्यो थाहा हुने क्रममा तपाईँको आफ्नो पार्टी रोजेर सिरियल्ली 7वटा छाप लाउनु होला, स्वस्तिक छाप होइन। त स्वस्तिक छाप लाउने क्रममा पनि यहाँ खुल्ला सदस्यमा चाहिँ वर्णानुक्रम अनुसार अगाडि अक्षर आउनेको एउटा चिन्ह र पछाडि उच्चारण हुने अक्षरबाट उच्चारण हुनेहरूको चाहिँ दोडा चिन्ह, चुनाव चिन्ह दिएको हुनाले तपाईँले यसमा पनि एउटै मात्रै मत सङ्केत गर्नुहोला स्वस्तिक छाप भनेर भनेका छौँ। अनि अब यसमा चाहिँ यता रोज्न पनि पाइनेछ होइन, यता दिएर यता छड्के रोज्न पनि पाइयो, यताबाट यता रोज्न नि पाइयो, यता यता गर्न नि पाइयो, यता सिधा गर्न नि पाइयो। तर हजुरको यो लाएर यो लाएर यता गर्न चाहिँ पाइँदैन, बदर हुन्छ। र यो दुईटा चिन्हमा दुई छाप लाउनु भयो भने पनि बदर हुन्छ भनेर हामीले सिकाएका छौँ।
भनेको सदर हुने र बदर हुने दुईटै कुराहरू तपाईँले सिकाउनु भयो होइन?
हजुर,
अनि यहाँ आउनेहरू कति उत्साहित हुनुहुन्छ, कति
उत्साहित हुनुहुन्छ। मतलब अब कति त विदेश बसेर अहिले फोटो पहिला नखिचेर पनि अहिले यहाँ कार्ड पाइन्छ भनेर आउनु भएको पनि छ होइन। अनि अब कति चाहिँ यो कस्तो चाहिँ भएको छ, एउटा गल्ती जस्तो पनि भएको है निर्वाचन आयोगबाट। अब त्यो कति हामीले भन्न हुने हो होइन। कसैको चाहिँ अब यहाँ फोटो खिचेको छ भने पनि कोही मतदाताहरूको चाहिँ नक्सालमा पनि पुगेको छ होइन। कोही मतदाताहरूको चाहिँ यहाँ फोटो खिच्नु भएको छ भने अर्को उहाँ आइडियलतिर नि पुगेको छ, अनि उता चौरतिर नि पुगेको छ, त्यस्तो पनि भएको छ। र कति अघि एक परिवारको त काहीँ पनि भेटिनँ भनेर पनि आउनु भएको थियो होइन। अनि त्यस्तो पनि भएको छ हुन चाहिँ। अब त्यो हिजो एकजना बौद्धको पनि यहाँ आउनु भएको थियो, यहाँ रहेछ भेटेर लानुभयो, त्यस्तो पनि भएको छ। तर उत्सुकता चाहिँ छ कि उहाँ।
भनेको यो हतारको बेलामा भए पनि जागरुक मतदाताहरूले चाहिँ सकेसम्म मतदान चाहिँ गर्न पाइयोस् भनिराख्नुहुन्छ है।
हजुर हजुर, पाइयोस् भन्ठान्नु भएको छ, एकदम उत्सुकताका साथ जाँगरका साथ आउनु भएको पनि छ।
तपाईँहरू पनि कर्मचारीहरू, तपाईँले पनि मतदान गर्नुपर्ने होला, कतै के छ, उत्साहित हुनुहुन्छ तपाईँहरू पनि?
हामीले चाहिँ पाउन, हामी चाहिँ स्वास्थ्य स्वयंसेविका हौँ होइन।
कर्मचारी त होइनौँ हामी,
हो है,
हामी स्वास्थ्य स्वयंसेविका यही वडाको भएको भएर उहाँबाट हामीलाई पनि यो मतदाता शिक्षामा निर्वाचन आयोगले एक महिना अगाडिदेखि नै खटाउनु
एक महिना अगाडिदेखि नै खटिएका हौँ।
भनेको स्वयंसेवकको रूपमा
भयो।
हजुर,
साथ दिइराख्नु भएको छ है, भनेको तपाईँहरू सबै उत्साहित हुनुहुन्छ।
हजुर हजुर हजुर, हामी त उत्साहित छौँ नि, खुसी छौँ, एकदम धेरै खुसी छौँ।
हामी त खुसी छौँ, एकदम खुसी छौँ।
हस् हस्,
म चाहिँ यहाँ मित्र पार्कमा परेको थिएँ, यहाँ चाहिँ अलिकति कम भयो, फ्लो कम भयो, त्यो कारणले गर्दा हजुर जानुभयो हुन्छ भन्नुभयो र अनि म यहाँ साथीसँग यहाँ बस्न आएँ। जस अहिलेको उत्साह चाहिँ छ, तर कतिपय कुराहरूमा चाहिँ कमजोरी पनि छ। जस्तो कि अब यो अहिले मतपत्र हामीले सिकाउने क्रममा पनि यसमा चाहिँ वृद्धहरूलाई अलमल भएको छ, किनभने मत सङ्केत नभएको अथवा चिन्ह ठ्याक्कै यही चिन्ह नभएको भनेपछि चाहिँ उहाँहरूलाई बुझाउन एकदम गाह्रो भएको छ। हामीले पाएको चाहिँ यो कहाँ छ त खोइ, हाम्रो चिन्ह खोइ, हामीले भोट हाल्ने चिन्ह खोइ भनेर खोजिरहनु भएको छ। हामीले पटक पटक यसमा देखाउँदाखेरि पनि उहाँहरूले सिक्न सक्नु भएको छैन। त्यो एउटा चाहिँ समस्याको रूपमा रहेको छ।
र
जस तर आम मतदातामा मत हाल्नको लागि चाहिँ उत्साहित भएको देखिन्छ।
हजुर, एकदमै उत्साहित हुनुहुन्छ।
हस्
बुढा बुढा वृद्ध एकदमै हिँड्न नसक्ने मान्छे पनि आफै आएर कार्ड लगेको पाइयो। एकदमै
हस्
अनि हामीले पट्याउन पनि यसरी सिकाएका छौँ होइन।
धन्यवाद।
यता हाल्नुभयो भने यसरी यो उल्टोपट्टि परोस्, जबकि यो मसी अन्त नलागोस् भनेर पनि हामीले सिकाएका छौँ।
हस्, यहाँलाई धन्यवाद।
हजुर हस् न।
दर्शक पक्कै पनि मतदान गर्ने उत्साह आम नागरिकमा निकै छ भन्ने कुराहरू यहाँ पनि पुष्टि हुँदछ कि यहाँ भएका सबैले पनि भनिराख्नु भएको छ कि उहाँहरूको उत्साह, उमङ्ग र सहभागिता निकै प्रेरणायोग्य छ अरूका लागि पनि, कि लामो समयपछि भइरहेको यो मतदानलाई चाहिँ कसरी अझ व्यापक बनाउने, कसरी अझ विस्तृत बनाउने, सफल बनाउने भन्ने चुनौतीका माझमा अब यसलाई चाहिँ सफल बनाउने दायित्व सबैले बोकेका कारणले पनि यहाँ उपस्थित हुनुहुने कर्मचारीदेखि लिएर स्वयंसेवकदेखि लिएर सबैले निर्वाचनको महत्त्व, यसको आवश्यकता र यसले चाहिँ हामीलाई पुर्याउने फाइदाका बारेमा उहाँहरूले चाहिँ हामीले जानकारी गराएका छौँ र त्यो सँगसँगै उहाँहरू पनि उत्साहित हुनुहुन्छ भन्ने जानकारी गराउनु भयो। र यति बेला हामी यो मतदान केन्द्रको भित्री भागमा आइपुगेका छौँ। तपाईँलाई हामी अलिकति तयारीको बारेमा यहाँ चाहिँ देखाउन चाहन्छौँ कि यी दृश्यहरू अहिले कसरी तयारी गरिएका छन् मतदान केन्द्रहरूमा भनेर हामी देखाउन चाहन्छौँ। र काठमाडौँको यो महानगरपालिका अन्तर्गतको वार्ड नम्बर 7 को यो मतदान केन्द्र हो, चाबेल स्थित यो वार्ड नम्बर 7 को मतदान केन्द्र, दुईवटा मतदान केन्द्र छ यहाँ। र यसरी आजको दिनमा चाहिँ भोलिबाट मतदान सुरु हुने भएका कारणले अहिले यो व्यवस्थापनका चरणहरूलाई व्यापक रूपमा अगाडि बढाइएको छ। सुरक्षा बन्दोबस्ती सँगसँगै अन्य कर्मचारीहरू यहाँ आएर खट्ने र विभिन्न व्यवस्थापकीय पाटोलाई सबल बनाउने प्रयत्नमा हुनुहुन्छ। र त्यो सँगसँगै हामी अब यहाँ आइपुग्दाखेरि हामीसँग कर्मचारी सँगसँगै निर्वाचनका विभिन्न पाटामा सहयोग पुर्याइराख्नु भएको मतदान अधिकृतहरू हुनुहुन्छ। मसँग शिवप्रसाद लम्साल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
कस्तो भइरहेछ अहिले तयारी, के गरिराख्नु भएको छ?
अहिले हामीले लगभग भोलि 7 बजे हुने मतदानको लागि सम्पूर्ण तयारी पुरा गरिसकेका छौँ। केही मतपेटिकाहरू यहाँ राख्ने र मतदान गर्नको लागि छाप हान्नको लागि घेराबारा गर्ने बाहेकका कामहरू हामीले सम्पन्न गरेका छौँ। त्यही भएर भोलि 7 बजे सुरु गर्ने हिसाबले हामीले कार्य सम्पन्न गरेका छौँ हालसम्म।
अनि केही अप्ठ्याराहरू, केही चुनौतीहरू, केही असहज स्थितिको सामना गर्नुभएको छ तपाईँहरू?
अप्ठ्यारो भन्नाले अरू बाह्य कारणहरू त हामीलाई अप्ठ्यारो छैन। यहाँ आन्तरिक रूपमा चाहिँ दुईवटा मतदान केन्द्र यहाँ भएको र यो कलेज परिसर चाहिँ साँघुरो भएकोले गर्दाखेरि व्यवस्थापन गर्न दुईवटा बुथलाई व्यवस्थापन गर्न केही कठिनाइ त भयो नै, तर अब त्यसको बावजुद पनि जति स्रोत उपलब्ध छ त्यो स्रोतलाई सदुपयोग गर्दै, ठाउँ सदुपयोग गर्दै हामीले व्यवस्थापन चाहिँ गरेका छौँ यसलाई।
अब यो छोटो समयमा निर्वाचन गर्नुपर्ने बाध्यताका बिचमा निर्वाचन आयोगले जसरी कार्यतालिका सार्वजनिक गर्यो, निर्वाचनलाई चाहिँ यसरी चाहिँ गर्नुपर्छ भनेर तपाईँहरूलाई चाहिँ विभिन्न चाहिँ उपायहरू चाहिँ अवलम्बन गर्नु भनेर जानकारी गरायो। त्यो सँगसँगै तपाईँहरूलाई लागेको कि यस्तो भइदिएको भए राम्रो हुन्थ्यो, अझ व्यवस्थित रूपमा मतदान गर्न सकिन्थ्यो, मतदातालाई साक्षर बनाउन सकिन्थ्यो भन्ने कि लागेछ त्यस्तो?
होइन, अब पक्कै नै लामो समय सबै शिक्षित भएको भए निर्वाचन सम्पन्न गर्न सजिलो हुन्थ्यो होला। अहिले सामान्य रूपमा चुनौती भनेको मतदाताहरूलाई परिचय पत्र सङ्कलन गर्न आउने उनीहरूलाई जानकारी नभएर हो या अथवा उनीहरूमा उत्साह नभएर हो कि के हो, अलिकति केही मतदाता परिचय पत्र लान बाँकी नै छ र कतिपयलाई अब मतदानकै दिन लान्छु भन्ने किसिमले पनि अब नआउनु भएको होला। त्यसमा समय कम भएको त पक्कै नै हो, तर त्यसको बावजुद पनि अब राष्ट्रले राज्यले अब चाहिँ नि एउटा निर्णय गरिसकेपछि सबैको कलेक्टिभ इफोर्टले गर्दाखेरि काम चाहिँ समयमै सम्पन्न भइरहेको छ हरेक कामहरू।
अब जस्तो तपाईँले मतदाता परिचय पत्र कुरा गर्नुभयो नि, त्यो नभए त भोट हाल्न पाइँदैन होला। यदि मतदाता परिचय पत्र त्रुटिपूर्ण पाइयो भने मतदाताले चाहिँ कसरी मत हाल्ने?
होइन, अहिले तत्काल यहाँ अहिले तुरुन्त केही विज्ञप्ति आएको छ, हामीले पनि त्यो अध्ययन गर्न बाँकी छ। तर जहाँसम्म हामीले तुरुन्त सुने अनुसार चाहिँ पुरानो परिचय पत्र अथवा फोटोसहितको लाल पूर्जाहरू भयो, नागरिकताहरू भयो, तिनीहरूको आधारमा र यो मतदान जुन लिस्टमा भोटर लिस्टमा नाम छ भने उनीहरूलाई त्यो डकुमेन्टको आधारमा चाहिँ मतदान गर्न दिने भन्ने चाहिँ यहाँ अहिले तत्काल विज्ञप्तिमा आयो भन्ने कुरो छ। हामीले पनि विस्तृत रूपमा अहिले हेर्न बाँकी छ, तर त्यो आधारमा दिने भन्ने कुरो हो। तर नाम चाहिँ हुनु पर्यो, मतदान
भनेको परिचय पत्र खुल्ने आधार हुनु पर्यो होइन, त्यसकारण त्यो सँगसँगै मतदाता नामावलीमा नाम पनि हुनु पर्यो अनि भोट हाल्न पाइन्छ।
हुनु पर्यो, नाम हुनु पर्यो, भोट हाल्न पाइन्छ भने परिचय पत्र खोल्यो भने उनले तोकेको छ, त्यो तोकेकोहरू चाहिँ अब अहिलेसम्म बुझेअनुसार चाहिँ लाल पूर्जा, फोटोसहितको लाल पूर्जा, पुरानो मतदाता परिचय पत्र, अनि त्यसपछि आयो नागरिकताहरू भयो, यिनीहरू छ। अरू केही तोकेको होला, त्यो चाहिँ अब अहिले तत्काल हामीले यहाँ हेर्न बाँकी छ। अब त्यो
अब केही समय पश्चात भनेको भोलि चाहिँ बिहानैदेखि मतदानको चाहिँ चरणहरू सुरु हुने होला होइन, आम मतदातालाई तपाईँहरू के अपिल गर्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, यो अब राजनीतिक रूपमा हेर्ने अथवा राष्ट्रियको रूपमा हेर्ने भने लामो समयपछि भएको चुनाव हो। हामीले हाम्रो प्रतिनिधि छनौट गर्ने किसिमको चाहिँ नि यो अवसर हो। त्यसैले सम्पूर्ण चाहिँ नि मतदाताहरूले उत्साह साथ सहभागी भइदिने, थाहा नभएकाहरूलाई पनि छरछिमेकीहरूलाई पनि खबर गरिदिएर उहाँहरू चाहिँ नि मतदान गरिदिन आइदिनु भयो भने कमसेकम उहाँहरूले आफूले छानेको व्यक्ति चाहिँ नि सम्बन्धित ठाउँमा पुग्नुहुन्छ र भोलि आफूलाई काम लिन आफ्नो चाहिँ नि टोल ठाउँको विकास गर्नको लागि सजिलो हुन्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। यस राष्ट्रिय पर्वको रूपमा लिनुपर्छ, यो अभियानको रूपमा लिनुपर्छ यसलाई।
भनेको यसलाई राष्ट्रिय पर्वकै रूपमा मनाऊ है। हस्, धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो शिवप्रसाद लम्साल। यहाँ दुईवटा मतदान केन्द्र छ, त्यसको एक मतदान केन्द्रको उहाँ मतदान अधिकृत हुनुहुन्थ्यो। हामी उहाँसँग कुराकानी गऱ्यौँ र यो सँगसँगै एउटा चाहिँ सन्देश के हो भने कि देशमा लामो समय पश्चात अर्थात् 2 दशकपछि हुन लागेको निर्वाचन निकटमा भएका बेला अब यसलाई चाहिँ कसरी सफल बनाउने भन्ने चुनौती आम मानिसमा छ र त्यो सँगसँगै सबैले वहन गर्नुपर्ने दायित्व र अभिभार पनि सँगै जोडिरहेको छ। यो एउटा अवसर हो कि देशमा सुशासन भएन, नियमितता भएन वा चाहिँ भ्रष्टाचारहरू बढे, देशमा चाहिँ विभिन्न उच्छृङ्खल गतिविधिहरू भए र विकास सुस्त भयो भन्ने आम चाहिँ गुनासाका बिचमा अब विकासलाई नियमित बनाउने, भ्रष्टाचार मुक्त बनाउने र सुशासन कायम गर्ने एउटा अवसरको रूपमा अब यसलाई लिनुपर्दछ र यदि यसलाई यसरी लिन सकियो भने अब विकास र समृद्धि धेरै दूरमा छैन, नजिकै छ। त्यसका लागि नजिकैको मतदान केन्द्रमा गएर उचित उम्मेद्वारलाई चाहिँ प्रतिनिधिका रूपमा छनौट गर्नुहोस् र मतदान गर्नुहोस्। हामी सबैको साझा यही अपिल छ।